ओम शान्ति। आज 24/5/2024 जेठ 11 गते शुक्रबार बाप दादाको साकार महावाक्य मुख्य सारमा छ, मीठे बच्चे, देही अभिमानी बाबाले तिमीलाई देही अभिमानी भवको पाठ पढाउनुहुन्छ। देही अभिमानी बाबाले तिमीलाई देही अभिमानी भवको पाठ पढाउनुहुन्छ। तिम्रो पुरुषार्थ हो, तिम्रो पुरुषार्थ हो देह अभिमानलाई छोड्ने। तिम्रो पुरुषार्थ हो देह अभिमानलाई छोड्ने। मीठे बच्चे, देही अभिमानी बाबाले तिमीलाई देही अभिमानी भवको पाठ पढाउनुहुन्छ। तिम्रो पुरुषार्थ हो देह अभिमानलाई छोड्ने। बाबाले के पाठ पढाउनुहुन्छ? देही अभिमानी बन्नेको, हैन? आफूलाई आत्मा सम्झ भनेर बाबाले हरेक दिन हामी बच्चाहरूलाई पाठ पढाउनुहुन्छ। अब हाम्रो पुरुषार्थ नै के हो? यो शरीरको अभिमानलाई छोड्नु। प्रश्नमा छ, देह अभिमानी बन्नाले कुन चाहिँ पहिलो बिमारी उत्पन्न हुन्छ? देह अभिमानी बन्नाले कुन चाहिँ पहिलो बिमारी उत्पन्न हुन्छ? कुन बिमारी? शरीरको अभिमान भयो भने पहिलो कुन बिमारी लाग्छ? नामरूपको बिमारी, हैन? शरीर देखिहाल्ने, शरीरमा फसिहाल्ने यो बिमारी पहिलो त लागिहाल्छ। उत्तरमा छ नामरूपको। नामरूपको यो बिमारीले नै विकारी बनाइदिन्छ। हैन? पहिले के देखिहाल्यो? शरीर देखिहाल्यो। त बाबाले भन्नुहुन्छ कि नामरूपको बिमारीले के गरिदिन्छ? विकारी बनाइदिन्छ। यो बिमारीले नै विकारी बनाइदिन्छ। त्यसैले बाबा भन्नुहुन्छ आत्म अभिमानी रहने अभ्यास गर। त्यसैले बाबा भन्नुहुन्छ आत्म अभिमानी रहने अभ्यास गर। आफूलाई आत्मा सम्झने अभ्यास गर्छौ भने त्यो नामरूपको बिमारीले तिमीलाई सताउन सक्दैन। त्यसैले बाबा भन्नुहुन्छ आत्म अभिमानी रहने अभ्यास गर। यो शरीरसँग तिम्रो लगाव हुनु हुँदैन। लगाव छ त फेरि फसिहाल्छ। यो शरीरसँग तिम्रो लगाव हुनु हुँदैन। देहको लगावलाई छोडेर, देहको लगावलाई छोडेर एक बाबालाई याद गर्यौ भने पावन बन्छौ। देहको लगावलाई छोडेर एक बाबालाई याद गर्यौ भने पावन बन्छौ। बाबाले तिमीलाई जीवन बन्धनबाट, बाबाले तिमीलाई जीवन बन्धनबाट जीवनमुक्त बन्ने युक्ति बताउनुहुन्छ। बाबाले तिमीलाई जीवन बन्धनबाट जीवनमुक्त बन्ने युक्ति बताउनुहुन्छ। यो नै पढाइ हो, हैन? यहाँ त बाबाले हामीलाई यो बन्धनबाट, शरीरको बन्धनबाट छुटाएर जीवनमुक्त बनाउनेको पढाइ पढाउनुहुन्छ, हैन? त्यसैले बाबाले भन्नुहुन्छ कि यो जो नाम रूपको बिमारी छ, शरीरलाई देख्नेको बिमारी छ, यसलाई हटाऊ, हैन? त्यसको लागि आफूलाई के सम्झ? आत्मा सम्झ। यो शरीरसँग तिम्रो कुनै लगाव हुन हुँदैन। फेरि एकपटक, नाम रूपको यो बिमारीले नै विकारी बनाइदिन्छ। त्यसैले बाबा भन्नुहुन्छ आत्म अभिमानी रहने अभ्यास गर। यो शरीरसँग तिम्रो लगाव हुनु हुँदैन। देहको लगावलाई छोडेर एक बाबालाई याद गर्यौ भने पावन बन्छौ। बाबाले तिमीलाई जीवन बन्धनबाट जीवनमुक्त बन्ने युक्ति बताउनुहुन्छ। यो नै पढाइ हो। ओम शान्ति। रुहानी बाबाले भनिरहनु भएको छ आत्मा अभिमानी अथवा देही अभिमानी बनेर बस्नु छ। हैन? आज बाबाले बच्चाहरूलाई आत्माको पहिलो पाठ पक्का गराउँदै हुनुहुन्छ कि बच्चे आफूलाई आत्मा सम्झेर बस। कसको याद गर्नु छ? बाबाको। बाबा बाहेक अरू कसैको पनि याद गर्नु छैन। बाबाबाट बेहदको वर्षा प्राप्त हुन्छ, त्यसैले उहाँलाई याद गर्नुहोस्। आत्मा त सम्झ्यो, अब कसको याद गर्ने? बाबाको, हैन? यसो बाबाको याद गर, किनकि बाबा बाहेक वर्षा प्राप्त गर्नेको अरू कुनै आधार छैन। बेहदको बाबाले आएर सम्झाउनुहुन्छ, देही अभिमानी बन, आत्म अभिमानी बन, देह अभिमानलाई छोड्दै जाऊ, हैन? शरीरको अभिमानलाई छोड। आधा कल्प तिमी देह अभिमानी भएर रहेका छौ, फेरि आधा कल्प देही अभिमानी भएर रहनु छ। सतयुग त्रेतामा तिमी आत्म अभिमानी थियौ, त्यहाँ थाहा हुन्छ म आत्मा हुँ, अब यो शरीर बुढो भयो, अब यसलाई छोड्दछु, हैन? सतयुग त्रेतामा बाबाले भन्नुहुन्छ नि, त्यहाँ आत्माको ज्ञान रहन्छ कि अब मेरो शरीर बुढो भयो, यो शरीरको समय पुरा भयो, अब मैले के गर्नु छ? अर्को शरीर लिनु छ, हैन? यो आत्माको यो शरीरसँग खेल खेल्नेको समय पुरा भयो, त्यहाँ आत्माको ज्ञान रहन्छ। बस परमात्मा शिव बाबाको ज्ञान हुन्न, तर आत्माको ज्ञान रहन्छ। यसलाई परिवर्तन गर्नु छ। तिमीले पनि पुरानो शरीरलाई छोडेर अर्को शरीरमा प्रवेश गर्छौ, त्यसैले अहिले तिमी आत्म अभिमानी बन्नु छ। कसले बनाउनुहुन्छ? बाबाले, जो सदैव आत्म अभिमानी हुनुहुन्छ, हैन? फेरि कसले सिकाउँदै हुनुहुन्छ? शिव बाबाले, जो सदैव के हुनुहुन्छ? निराकार ज्योतिर्बिन्दु नै हुनुहुन्छ, आत्म अभिमानी नै हुनुहुन्छ। उहाँ कहिल्यै देह अभिमानी बन्नुहुन्न। आउन त एकपटक आउनुहुन्छ, तैपनि देह अभिमानी बन्नुहुन्न, किनकि यो शरीर त अरूसँग सापटी लिएको हो, यो शरीरसँग उहाँको लगाव छैन, हैन? शिव बाबाले पनि ब्रह्म बाबाको शरीर के गर्नुभएको? सापटी लिनुभएको, हैन? त्यसैले बाबाले भन्नुहुन्छ कि मेरो यो शरीरसँग कुनै लगाव छैन। सापटी दिनेसँग लगाव हुँदैन, जान्नुहुन्छ। यो शरीर त तोड्नु छ। बाबा सम्झाउनुहुन्छ, म नै आएर तिमी बच्चाहरूलाई पावन बनाउँछु। तिमी सतप्रधान थियौ, तिमी नै तमप्रधान बनेका छौ। अहिले फेरि पावन बन्नको लागि तिमीलाई मसँग योग सिकाउँछु। योग शब्द नभनेर याद शब्द भन्नु ठिक हो। तिमी बच्चाहरूलाई याद सिकाउँछु, हैन? मलाई याद गर्नेको तरिका सिकाउँछु। अब योग भन्यो भने फेरि बुद्धि फेरि फरक फरक तरिकाले जाला, हैन? बाबाले भन्नुहुन्छ कि बच्चे अब म फेरि तिमी बच्चाहरूलाई पावन बन्नको लागि तरिका सिकाउनको लागि मसँग याद गर्नेको तरिका सिकाउँछु। प्यारा बच्चाहरूले बाबालाई याद गर्छन्। अहिले तिमीले पनि बाबालाई याद गर्नु छ। आत्माले नै याद गर्दछ। जब रावण राज्य सुरु हुन्छ अनि तिमी बच्चाहरू देह अभिमानी बन्छौ। फेरि बाबा आएर आत्मा अभिमानी बनाउनुहुन्छ। देह अभिमानी बन्नाले नाम रूपमा फस्छौ, विकारी बन्छौ, नत्र त तिमीहरू सबै निर्विकारी थियौ, हैन? शरीरको अभिमानले के गर्छ? विकारी बनाउँछ, हैन? शरीरमा फसाउनेको पहिलो कारण नै के हो? शरीर देखेर, हैन? शरीरको अभिमान आयो त फसिहाल्यो, विकारमा गिरिहाल्यो। नत्र तिमी सबै निर्विकारी थियौ, फेरि पुनर्जन्म लिँदा लिँदा विकारी बन्छौ। ज्ञान केलाई भनिन्छ, भक्ति केलाई भनिन्छ, यो त बाबाले सम्झाउनु भएको छ। भक्ति सुरु हुन्छ द्वापरदेखि, जब 5 विकार रूपी रावणको स्थापना हुन्छ। भारतवर्षमा नै राम राज्य र रावण राज्य भनिन्छ, तर यो जान्दैनन् कति समय राम राज्य र कति समय रावण राज्य चल्छ। यतिखेर सबै तम प्रधान पत्थर बुद्धि छन्, जन्म नै भ्रष्टाचारबाट हुन्छ, त्यसैले यसलाई विकारी दुनियाँ भनिन्छ, हैन? सबैको जन्म नै के छ? यही विकारबाट छ। त्यसैले बाबाले भन्नुहुन्छ कि यो हो नै विकारी दुनियाँ, भ्रष्टाचारी दुनियाँ। नयाँ दुनियाँ र पुरानो दुनियाँमा रात दिनको फरक छ। नयाँ दुनियाँमा केवल भारत खण्ड मात्र थियो। भारत खण्ड जस्तो पवित्र खण्ड अरू कुनै खण्ड बन्न सक्दैन। फेरि भारत खण्ड जस्तो अपवित्र पनि कुनै पनि बन्दैन, हैन? यही भारत भूमि पहिला सतयुग थियो, कति सम्पूर्ण पवित्र थियो, हैन? सम्पूर्ण पवित्रता धारी देवी देवता बस्दथे। फेरि यही भारत भूमि जस्तो अहिले अपवित्रहरू कुनै पनि छैन। जुन पवित्र त्यही फेरि अपवित्र बन्छ, अनि फेरि पवित्र बन्दछ।
तिमीलाई थाहा छ, देवी देवताहरू पवित्र थिए, फेरि पुनर्जन्म लिँदा लिँदा अपवित्र बनेका छन्। सबैभन्दा धेरै जन्म यिनीहरूले नै लिन्दछन्। बाबाले सम्झाउनुहुन्छ, म धेरै जन्मको अन्तको जन्ममा पनि अन्तमा आउँछु। यी पहिलो नम्बरकाले नै 84 जन्म पुरा गरेर वानप्रस्थमा आउँछन्, हैन? अन्तिम जन्मको पनि अन्तिम समयमा, हैन? बाबाले भन्छ कि पुरा 84 जन्म पुरा गरेका यी अन्तिम बुढो शरीर, मतलब ब्रह्म बाबाको शरीर, हैन, त्यो पनि 60 वर्षको उमेरमा शिव बाबा प्रवेश गर्नुहुन्छ। जब म प्रवेश गर्दछु, त्रिमूर्ति ब्रह्मा शङ्कर पनि हुन्, तर कसलाई पनि थाहा छैन, किनकि तमो प्रधान छैन नि। कसैको जीवनीको विषयमा कुनै पनि मनुष्य मात्रलाई थाहा छैन, हैन? अब अहिले त शिव बाबा आएर हामीलाई स्पष्ट बनाउनुहुन्छ कि बच्चे तिम्रो जन्म पहिला सतयुगमा यस्तो थियो, फेरि तिमी गिर्दै गिर्दै आयो, अहिले तिमी यस्तो बनेका छौ, भविष्यमा फेरि तिमीलाई नै यस्तो बन्नु छ, हैन? यो मनुष्य मात्रको बाबाले भन्छ कि जीवनी त अहिले मैले तिमी बच्चाहरूलाई सम्झाएँ, बाँकी यो कसैले पनि सम्झाउन सक्दैन। पूजा त गर्दछन्, तर सबै हो अन्धश्रद्धा। भक्तिलाई भनिन्छ ब्राह्मणको रात र सतयुग त्रेता हो ब्राह्मणको दिन। अहिले ब्रह्मा प्रजापिता हुन् भने अवश्य बच्चाहरू पनि होलान्। यो पनि सम्झाइएको छ। ब्राह्मणको कुल हुन्छ, राज्य होइन। ब्राह्मण हो चोटी, चोटी पनि देखिन्छ। अनि उच्च भन्दा उच्च पढाउनेवाला हुनुहुन्छ परमपिता परमात्मा शिव बाबा। उहाँको नाम एउटै हो, तर भक्ति मार्गमा अथाह नाम राखिदिएका छन्। भक्ति मार्गमा धेरै तडक भडक हुन्छ, कति चित्र, कति मन्दिर, यज्ञ, तप, दान, पुण्य आदि गर्दछन्। भन्दछन् भक्तिबाट फेरि भगवान प्राप्त हुन्छ। कसलाई प्राप्त हुन्छ? जो सुरु सुरुमा आउँछन् तिनैले सुरु सुरुमा भक्ति सुरु गर्छन्, हैन? जसको भक्ति पुरा हुन्छ उसले नै शिव बाबा प्राप्त गर्छ, हैन? बाबाले भन्छ कि यज्ञ, तप, दान, पुण्य कति गर्छन्, हैन? कति पूजापाठ गर्छन्। फेरि पनि जसलाई पूजापाठ गरिन्छ उहाँको विषयमा थाहा छ? छैन, हैन? उहाँकै जीवन कहानी उनीहरूलाई थाहा छैन। त्यसैले बाबाले भन्नुहुन्छ जसको भक्ति पुरा हुन्छ उसैले फेरि ज्ञान प्राप्त गर्छन्। जब ज्ञान मिल्छ फेरि भगवानसँग भेट्न सकिन्छ। जुन ब्राह्मण नै फेरि देवता बन्दछन् तिनीहरू नै यथा राजा रानी तथा प्रजा बन्दछन्। सर्वगुण सम्पन्न, सोह्रकला सम्पूर्ण, सम्पूर्ण निर्विकारी, अहिंसा परमम देवी देवता धर्म थियो। भारतवर्षमा एउटै आदि सनातन देवी देवता धर्म थियो, तब अथाह धन थियो। बाबाले याद दिलाउनुहुन्छ, सबैभन्दा पहिला तिमी नै देवी देवता धर्मकाले नै 84 जन्म लिन्छौ। बाबा हामी बच्चाहरूलाई याद दिलाउँदै हुनुहुन्छ कि बच्चे तिमी नै पहिला के थियौ? देवी देवता थियौ, हैन? तिमीले नै पुरा 84 जन्म लियौ, तिमी नै यो सृष्टिको पुरा चक्र के गर्नु छ? घुम्नु छ, हैन? हामी नै देवता बन्ने हो। कल्पको अवधि पनि लाखौं वर्ष भनिदिएका छन्। बाबा भन्नुहुन्छ यो हो केवल 5000 वर्षको ड्रामा, हैन? लाखौं वर्षको कुरा त छैन, हैन? बाबाले भन्नुहुन्छ कि यो केवल 5000 वर्षको ड्रामा हो। त्यसैले यो भयो ज्ञान। ज्ञान सागर भनी एउटै शिव बाबाको गायन गरिन्छ। यहाँ छन् हदका पिता, उहाँ हुनुहुन्छ बेहदको बाबा। जब दुखी हुन्छन् तब हदका पिता हुँदाहुँदै पनि बेहदको बाबालाई याद गर्छन्। पुनर्जन्म लिँदा लिँदा पुरानो दुनियाँ तमोप्रधान बन्छ, अनि फेरि बाबा आउनुहुन्छ। सेकेन्डमा जीवन मुक्ति प्राप्त हुन्छ। कोबाट? बेहदको बाबाबाट। त्यसैले अवश्य पनि जीवन बन्धनमा छन्, पतित छन्, फेरि पावन बन्नु छ। यो त सेकेन्डको कुरा हो। ज्ञान एक सेकेन्डको हो, किनकि तिमीले धेरै अध्ययन गर्दछौ। तिनीहरू सबै मनुष्यले मनुष्यलाई पढाउँछन्। पढ्न त आत्माले पढ्दछ, तर देह अभिमानीले गर्दा आफूलाई आत्मा हुँ भन्ने बिर्सिएर भनिदिन्छन् म फलानो मन्त्री हुँ, म यो हुँ। वास्तवमा हो आत्मा, हैन त? अब जस्तो आत्माको ज्ञान नै नभए पनि शरीरमा धारण गरेर पढ्या छ कसले? आत्माले, हैन? जबसम्म त्यो आत्मा शरीरमा छ तबसम्म त त्यो शरीरको पद पोस्ट छ, हैन? मन्त्री बन्ला, प्रधानमन्त्री बन्ला, म यो पदको, यो पोस्टको। बाबाले भन्नुहुन्छ कि हो त आत्मा, हैन? वास्तवमा छ त आत्मा, हैन? आत्माले पुरुष महिलाको तनबाट केवल कार्य गरेको छ, हैन?
हो त त्यो भित्रको पनि आत्मा। कसैको पुरुषको शरीरबाट कर्म गरेको छ, कसैको महिलाको शरीरबाट कर्म गरेको छ। तर बाबाले भन्नुहुन्छ कि गर्नेवाला त के हो? आत्मा नै हो। यो बिर्सिन्छन्। वास्तवमा आत्माले शरीरबाट कार्य गर्दछ। कोही के बन्दछन्, कोही के बन्दछन्, हैन? यही आत्माले शरीरद्वारा कर्म गर्छ। बाबाले सम्झाउनुहुन्छ, अहिले यो पुरानो दुनियाँ परिवर्तन भएर नयाँ बन्छ। संसारको इतिहास भूगोल अवश्य दोहोरिन्छ। नयाँ दुनियाँ हुन्छ सतोप्रधान। घर पनि पहिला नयाँ हुन्छ अनि भनिन्छ सतोप्रधान। फेरि पुरानो जर्जर तमोप्रधान हुन्छ। यो बेहदको नाटक वा सृष्टि चक्रको ज्ञानलाई बुझ्नु छ, किनकि यो पढाइ हो, भक्ति होइन, हैन? यहाँ अन्धश्रद्धाको कुरा छैन। बाबाले भन्नुहुन्छ कि बच्चे यो पढाइ हो, यो भक्ति होइन। केवल सुनेर मात्र, कन रसले मात्रै केही प्राप्ति होला हुँदैन, हैन? बाबाले भन्नुहुन्छ कि गर्नु छ, यो कुनै भक्ति होइन। भक्तिलाई पढाइ भनिँदैन, किनकि भक्तिमा लक्ष्य उद्देश्य केही पनि हुँदैन, हैन? यहाँ के छ? हाम्रो लक्ष्य छ। हामीलाई भविष्यमा गएर सतयुगी देवी देवता बन्नु छ। त्योभन्दा पहिला यहीँ के बन्नु छ? परिपक्व ब्राह्मण बन्नु छ। परिपक्व ब्राह्मण बन्यो भने ऊ नै बल्ल फरिस्ता बन्न सक्छ। जो सम्पूर्ण फरिस्ता बन्यो ऊ नै सम्पूर्ण देवी देवता बन्न सक्छ, हैन? त्यसैले बाबुले भन्नुहुन्छ कि भक्तिमा कुनै लक्ष्य छैन, तर यहाँ तिम्रो लक्ष्य छ। जन्म जन्मान्तर वेद शास्त्र आदि पढ्दै गयो, यहाँ त दुनियाँलाई परिवर्तन गर्नेको कुरा छ, हैन? आफू पनि परिवर्तन हुनु छ, सँगसँगै दुनियाँलाई नि के गर्नु छ? परिवर्तन गर्नु छ। सतयुग त्रेतामा भक्ति हुँदैन, भक्ति सुरु हुन्छ द्वापरबाट। त्यसैले बाबा बसेर प्यारा बच्चाहरूलाई सम्झाउनुहुन्छ। यसलाई भनिन्छ रुहानी नलेज अथवा रुहानी ज्ञान। रुहानी ज्ञान कसले सिकाउनुहुन्छ? सुप्रिम रूह अर्थात् परमपिताले नै सिकाउनुहुन्छ। उहाँ त सर्वको पिता हुनुहुन्छ। लौकिक पितालाई कहिल्यै परमपिता भनिँदैन, पारलौकिक पितालाई परमपिता भनिन्छ। उहाँ हुनुहुन्छ परमधाम निवासी। बाबालाई याद पनि यसरी गर्दछन्, हे गण, हे ईश्वर। वास्तवमा उहाँको नाम हुन्छ एउटा, तर भक्तिमा अनेक नाम राखेका छन्। भक्तिको विस्तार धेरै भएको छ। ती सबै हुन् मनुष्य मत। अहिले मनुष्यलाई चाहिएको छ ईश्वरीय मत। ईश्वरीय मत माना श्रीमत, हैन? बाबाले दिनुभएको, ईश्वरले दिनुभएको मत, यसलाई भनिन्छ श्रीमत। श्री श्री 108 को माला त बन्छ नि, त्यो प्रवृत्ति मार्गको माला हुन्छ। फेरि पुनर्जन्म लिँदा लिँदा सिँढी उत्रिँदै विपन्न बन्छौ, बुद्धि विपन्न बन्छ अनि मनुष्य कंगाल बन्दछन्। जो 100% सम्पन्न थिए उनै यति बेला विपन्न बनेका छन्। बुद्धिमा सबैको ताला लागेको छ, हैन? बाबाले भन्छ नि भोटे तालचा लागेको छ, हैन? सबै मानिसको बुद्धिमा ताला लागेको छ, त्यसैले ज्ञान सहजै बुझ्न सक्दैन। अब बाबाले भन्नुहुन्छ कि बच्चे, तिमी बच्चाहरूलाई के गर्नु छ? आफ्नो ताला नै खोल्नु छ, अरूको ताला पनि खोल्नु छ। यो ताला कसले लगायो? गोदरेजको ताला लाग्छ नि। भारत खण्ड जति पहिलो नम्बरमा थियो त्यति अरू कुनै खण्ड हुँदैन। भारत खण्डको धेरै महिमा छ। भारत खण्ड सबै धर्मावलम्बीहरूको सबैभन्दा ठूलो तीर्थ स्थान हो, तर ड्रामा अनुसार गीतालाई खण्डन गरिदिएका छन्। भारत खण्ड र सारा दुनियाँकै भूल यो हो। भारतवर्षमा नै गीतालाई खण्डन गरेका छन्। जुन गीताको ज्ञान बाबाले नयाँ दुनियाँ बनाउनुहुन्छ र सर्वको सद्गति गर्नुहुन्छ। केवल भक्तिको हिसाबले गीता ज्ञान भनेर उनीहरूले पढ्ने त गरे, तर श्री बाबाको खण्डन फेरि के गरे? साथसाथै गर्दै गरे। भगवान सर्वव्यापी हुनुहुन्छ भनेर पहिलो खण्डन त यही गरिदिन्छन्। गीताको भगवान श्रीकृष्ण हुनुहुन्छ भनेर पहिलो फेरि दोस्रो खण्डन त्यो पनि गरिदिन्छन्। त्यसरी बाबाले भन्नुहुन्छ कि बाबाले यो जुन नयाँ ज्ञान दिनुहुन्छ, यही नयाँ ज्ञानबाट नयाँ दुनियाँको स्थापना हुन्छ, जसलाई के भनिन्छ? गीता ज्ञान भनिन्छ। यसले नै सर्वको सद्गति गराउन सक्छ। भारत खण्ड सबैभन्दा उच्च अत्यन्त धनवान खण्ड थियो, जुन अहिले फेरि त्यस्तै बनिरहेको छ। यो उल्टो वृक्ष हो, यसको बीज माथि छ। उहाँ परमात्मालाई वृक्षपति भनिन्छ। बृहस्पतिको दशा हुन्छ नि। बाबा सम्झाउनुहुन्छ, म वृक्षपति आएपछि भारतवर्षमा बृहस्पतिको दशा हुन्छ, सबै उच्च बन्दछन्। फेरि रावण आएपछि राहुको दशा लाग्छ।
भारतवर्षको के हाल हुन्छ? त्यहाँ त तिम्रो आयु पनि धेरै हुन्छ, किनकि पवित्रता हुन्छ, हैन? पवित्रताले जन्म भएको हुन्छ। अब त्यहाँ अपवित्र भन्ने नै भएन, पाँच विकार भन्ने नै भएन। त्यसैले बाबाले भन्छ कि सतयुगमा के हुन्छ फेरि? आयु पनि लामो हुन्छ। आधा कल्प तिमीले 21 जन्म लिन्छौ, त्यहाँ तिम्रो आयु पनि लामो हुन्छ। उहाँ परमपितालाई वृक्षपति भनिन्छ। फेरि रावण आएपछि राहुको दशा लाग्छ, त्यहाँ त तिम्रो आयु पनि धेरै हुन्छ, किनकि पवित्रता हुन्छ। आधा कल्प तिमीले 21 जन्म लिन्छौ, बाँकी आधा कल्प भोगी बन्नाले आयु फेरि कम हुँदै जान्छ। अहिले जस्तो आयुको भरोसा छैन, शरीरको उमेरको भरोसा छ छैन, फिक्स आयु नै छैन, कसको कति वर्षमा शरीर छुट्छ भन्ने छैन। यो सबै के कारणले हो? भोगीपनले। बाबाले भन्छ जति धेरै भोगी बन्दै गयो त्यति धेरै फेरि आयु कम हुँदै जान्छ। त्यसैले तिमीले 63 जन्म लिन्छौ। अहिले बाबाले सम्झाउनुहुन्छ सतोप्रधान बन्नु छ भने म एकलाई याद गर, हैन? जति योगको पावर बढाउँछौ, जति आत्मशुद्धि बन्छौ, त्यति तिम्रो आयु लामो हुन्छ, हैन? त्यसैले त जस्तो अहिले कलियुगको समयमा पुरा 63 जन्म हुन्छ, हैन? सतयुग त्रेतामा केवल 21 जन्म, द्वापर कलियुगमा 63 भनेपछि समय त के हो? बराबर हो। तर जन्म यति धेरै किन छ त भन्दा किनकि के भयो? भोगीपन बढ्दै गयो। त्यसैले बाबाले भन्नुहुन्छ कि बच्ची योग गर्छौ भने तिम्रो आयु लामो हुन्छ। सबै धर्मावलम्बीहरू यतिखेर तम प्रधान छन्, तिमीले सबैलाई यो ज्ञान दिन सक्छौ। आत्माहरूको पिता त एउटै हुनुहुन्छ, सबै भाइ भाइ हौ, किनकि हामी आत्माहरू एउटै पिताका बच्चाहरू हौ। आत्माहरूको पिता त एउटै हुनुहुन्छ, सबै भाइ भाइ हौ, किनकि हामी आत्माहरू एउटै पिताका बच्चाहरू हौ। भन्न त हिन्दू मुसलमान भाइ भाइ भन्दछन्, तर अर्थ कसैले पनि जान्दैन, हैन? केवल मुखले भाइ भाइ भनेर त भएन। भाइ भाइको अर्थको मतलब के हो? आत्मा के छ? भाइ भाइ छ। आत्माको पिता परमात्मा एउटै शिव बाबा हुनुहुन्छ, हैन? त्यसैले बाबाले भन्नुहुन्छ कि एक आपसमा सम्बन्ध छ भाइ भाइको। आत्माले भन्दछ कुरा त ठिक हो, सबै भाइ भाइका पिता एक हुनुहुन्छ, वर्षा दिनुहुन्छ महान पिताले। उहाँ आउनुहुन्छ नै भारतखण्डमा शिव जयन्ती मनाउँछन्, तर उहाँ कहिले आउनु भएको थियो यो कसैलाई पनि थाहा छैन। तिम्रो युद्ध हो पाँच विकारसँग, काम नै तिम्रो पहिलो नम्बरको दुश्मन हो। रावणलाई जलाउँछन्, तर ऊ को हो, किन जलाइन्छ, केही पनि जान्दैनन्, है। पाँच विकार नारीको, पाँच विकार पुरुषको, हैन? यसरी 10 टाउका रावणलाई के गर्छन्? जलाउँछन्। तर बाबाले भन्नुहुन्छ कि रावण के हो यो नै उनीहरूले जान्दैनन्। द्वापरदेखि तिमी तल उत्रिँदा उत्रिँदा अहिले पतित बनेका छौ। एकातिर शिव बाबालाई याद गरेर पूजा गर्छौ, अर्कोतर्फ फेरि भन्दछौ उहाँ सर्वव्यापी हुनुहुन्छ। जसले तिमीलाई विश्वको मालिक बनाउनु भयो उहाँलाई नै तिमीले मायाको चक्करमा आएर गाली गर्छौ। बाबा भन्नुहुन्छ, मिठा प्यारा बच्चाहरू, तिमीले मलाई अनगिन्ती जन्ममा लगेका छौ, मलाई कण कणमा हुनुहुन्छ भनिदिएका छौ। यो पनि ड्रामा बनेको छ। भगवानलाई के गर्छन्? कण कणमा हुनुहुन्छ भनेर गाली गर्छन्। अब बाबाले भन्नुहुन्छ कि बच्चा यो पनि के हो? यो पनि ड्रामा हो। बेहदको पितालाई ग्लानी गरेर कति पाप आत्मा बनेका छन्, रावण राज्य हो नि, हैन? भगवानको लागि सर्वव्यापी भनी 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 आफ्नै आत्मामाथि झन् के गरे? झन् फोहोर मैला जम्मा गर्दै गयो, हैन? झन् तम प्रदान गर्दै गयो। बाबाले चाहिँ जति धेरै ग्लानी गरे त्यति धेरै पाप आत्मा झन् बन्दै जान्छन्। यो पनि तिमीलाई थाहा छ। यति बेला सबै भक्तहरू हुन्, सबैलाई सद्गति गर्ने को हुनुहुन्छ? सत्यखण्ड स्थापना गर्ने सबैको पिता हुनुहुन्छ। रावणलाई पिता भनिँदैन। पाँच विकार हरेकमा हुन्छ, विकारबाट पैदा हुन्छन्, त्यसैले भ्रष्टाचारी भनिन्छ। देवताहरूलाई भनिन्छ सम्पूर्ण निर्विकारी, अहिले छन् सम्पूर्ण विकारी। देवताहरू जो पूज्य थिए तिनै पुजारी बनेका छन्। उनीहरूले भनिदिन्छन् आत्मा नै परमात्मा हो। बाबा भन्नुहुन्छ यो भूल हो। सबैभन्दा पहिला त आफूलाई आत्मा निश्चय गर्नु छ, हैन? आफूलाई आत्मा भुल्नु नै यो सबसे पहिलो भुल हो। त्यसैले बाबाले फेरि दोहोऱ्याउनु छ कि बच्चे पहिला आफूलाई आत्मा निश्चय गर। हामी आत्माहरू यतिखेर ब्राह्मण कुलका हौँ, फेरि हामीलाई नै देवता कुलमा जानु छ, हैन? म नै अहिले ब्राह्मणको कुलमा आएको छु, शूद्र कुल छोडेर ब्राह्मण कुलमा आएँ। अब मलाई नै परिपक्व ब्राह्मण बनेर म नै के गर्नु छ फेरि त्यो देवताको कुलमा जानु छ। यो ब्राह्मण कुल हो सर्वोत्तम कुल। ब्राह्मणहरूको राज्य सत्ता हुँदैन। चोटी अर्थात् शिखा ब्राह्मणको हो। तिमी ब्राह्मण हौ नि, सबैभन्दा माथि हुनुहुन्छ शिव बाबा। भारतवर्षमा विराट रूप बनाउँछन्, तर त्यसमा त ब्राह्मणहरूको चोटी छ, न ब्राह्मणहरूको पिता हुनुहुन्छ। अर्थ केही पनि बुझ्दैनन्, त्रिमूर्तिको अर्थ पनि जान्दैनन्, नत्र प्रतीक त्रिमूर्ति शिवको हुनुपर्ने हो। अहिले त यो काँडाको जंगल हो, त्यसैले जंगली जनावरलाई राष्ट्रिय प्रतीकको रूपमा बनाइदिएका छन्, हैन? हो नै काँडाको जंगलको दुनियाँ, त्यही भएर राष्ट्रिय जनावर, राष्ट्रिय प्रतीक नै के बनाउँछन्? जनावरलाई बनाउँछन्। बाबाले भन्नुहुन्छ कि बच्चे जान्ने हो भने त उनीहरूले के गर्नुपर्ने हो? त्रिमूर्ति शिव भनेर राष्ट्रिय प्रतीक राख्नुपर्ने हो। तर यो ज्ञान त उनीहरूलाई छैन। त्यसमा फेरि लेखिदिएका छन् सत्यमेव जयते। सतयुगमा त बाघ र बाख्राले सँगसँगै पानी पिएको देखाउँछन्। सत्यमेव जयते अर्थात् विजय, सबै सुमधुर सम्बन्धमा रहन्छन्, मतभेद पनि त्यहाँ हुँदैन, हैन? बाघ बाख्रासँगै पानी पिउँछ मतलब बाबाले के भन्नुहुन्छ? त्यहाँ के हुन्छ? मेलमिलाप हुन्छ, त्यहाँ झैझगडा भन्ने मतभेद भन्ने नै हुँदैन। रावण राज्यमा वाद विवाद, राम राज्यमा सुमधुर सम्बन्ध हुन्छ। यसलाई भनिन्छ काँडाको जंगल। एक अर्कालाई पहिलो नम्बरको काँडा विकारको लाग्दछ। बाबा भन्नुहुन्छ काम महाशत्रु हो, यो आदि मध्य अन्त दुःख दिनेवाला हो, नामै रावण राज्य छ। बाबा भन्नुहुन्छ यी पाँच विकारहरूमाथि विजय प्राप्त गरेर जगतजित बन्नु छ। सबसे धेरै दुःख नै के गरे? यही पाँच विकारले दियो। त्यसैले बाबाले भन्नुहुन्छ कि यसलाई जित त जगतलाई जित्न सक्छौ। यो अन्तिम जन्म निर्विकारी बन। तिमी तमोप्रधान पतित बनेका छौ, फेरि सतप्रधान पावन बन्नु छ। गंगा कुनै पतित पावन होइन। शरीरको मैला घरैमा पनि पानीबाट पखाल्न सक्छौ, हैन? यदि गंगा पतित पावन हुन्थ्यो भने त बाबाले चाहिँ गंगामा किन जानु पर्थ्यो र, हैन? घरमै बसेर नुहाउन पनि त सक्छौ, हैन? तर शरीरको मैलो केवल पानीले के गर्छ? केवल शरीरको मैलो फ्याँक्छ, आत्माको मैलो फ्याँक्न सक्दैन। आत्मालाई पानीले टच त गर्दैन भने सफा कसरी गर्छ त, हैन? त्यसैले बाबाले भन्नुहुन्छ शरीरको मैलो घरमा पनि पानीबाट पखाल्न सक्छौ, आत्मा त सफा हुन सक्दैन। भक्ति मार्गमा कति धेरै भन्दा पनि धेरै गुरुहरू हुन्छन्। सद्गति गर्ने सद्गुरु त केवल एक शिव बाबा हुनुहुन्छ, हैन? कति गुरु हुनुहुन्छ, कति मतभेद छ, कति तरिकाहरू छन्, तर बाबाले जतिसुकै तरिका अपनाए पनि आत्मा शुद्ध हुन सक्दैन। सद्गुरु एक शिव बाबाले आएर आत्माको ज्ञान दिनुहुन्छ, शिव बाबालाई याद गरेको तरिका सिकाउनुहुन्छ, यादबाट नै आत्मा शुद्ध बनाउन सकिन्छ। परमपिता हुनुहुन्छ, परम शिक्षक पनि हुनुहुन्छ, परम सद्गुरु पनि हुनुहुन्छ। उहाँले नै तिमीलाई सृष्टिको आदि मध्य अन्तको ज्ञान सुनाउनुहुन्छ, हैन? शिव बाबा नै परमपिता, परम शिक्षक, परम सद्गुरु हुनुहुन्छ। उहाँ परम सद्गुरु शिव बाबाले नै सृष्टिको आदि मध्य अन्तको ज्ञान दिनुहुन्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। धारणाका लागि मुख्य सार पहिलो पोइन्टमा छ, सतप्रधान बन्नको लागि बाबा सिवाय अरू कसैलाई पनि याद गर्नु छैन। आत्मालाई सम्पूर्ण सतप्रधान बनाउनु छ भने एक उपाय, बस केवल एक शिव बाबाको याद गर। सतप्रधान बन्नको लागि बाबा सिवाय अरू कसैलाई पनि याद गर्नु छैन। देही अभिमानी बन्ने अभ्यास गर्नु छ। देही अभिमानी बन्ने अभ्यास गर्नु छ।
सतप्रधान बन्नको लागि बाबा सिवाय अरू कसैलाई पनि याद गर्नु छैन, देही अभिमानी बन्ने अभ्यास गर्नु छ। दोस्रा पोइन्ट, सबैसँग मिलेर बस्नु छ। एक आपसमा के गर, बाबाले आज भन्नुहुन्छ सतयुगमा के हुन्छ, मेलमिलाप हुन्छ। यहाँ कलियुगमा यदि धेरै तमो प्रधान दुनियाँमा यहाँ मेलमिलाप नै छैन। त्यसैले बाबाले भन्नुहुन्छ कि सबैसँग मिलेर बस्नु छ। यो अन्तिम जन्ममा विकारहरूलाई जितेर जगजित बन्नु छ। यो अन्तिम जन्ममा विकारहरूलाई जितेर जगजित बन्नु छ। सबैसँग मिलेर बस्नु छ। यो अन्तिम जन्ममा विकारहरूलाई जितेर जगजित बन्नु छ। आजको वरदानमा छ, बाबाको छत्र छायामा सदा आनन्दको अनुभव गर्ने। बाबाको छत्र छायामा सदा आनन्दको अनुभव गर्ने र गराउने विशेष आत्मा भव। बाबाको छत्र छायामा सदा आनन्दको अनुभव गर्ने र गराउने विशेष आत्मा भव। विस्तारमा छ, जहाँ बाबाको छत्र छाया छ त्यहाँ सदा मायाबाट सुरक्षित हुन्छौ। छत्र छायाभित्र माया आउन सक्दैन। मेहनतबाट स्वतः टाढा हुनेछौ, मौजमा रहनेछौ, किनकि मेहनतले मौजको अनुभव गर्न दिँदैन। छत्र छायामा रहने यस्ता विशेष आत्माहरू उच्च पढाइ पढ्दा पढ्दै आनन्दमा रहन्छन्, किनकि उनीहरूलाई हामी कल्प पहिलाका विजयी आत्मा हौं, पास भएरै आएका हौं भन्ने कुराको निश्चय हुन्छ। त्यसैले सदा मौजमा रहने गर अनि अरूलाई मौजमा रहने सन्देश दिँदै जाऊ, यो नै सेवा हो। स्लोगन, जसले ड्रामाको राजलाई जान्दैन, जसले ड्रामाको राजलाई जान्दैन ऊ नै नाराज रहन्छ। जसले ड्रामाको राजलाई जान्दैन ऊ नै नाराज रहन्छ। मुख्य सारमा थियो, मिठे बच्चे, देही अभिमानी बाबाले तिमीलाई देही अभिमानी भवको पाठ पढाउनुहुन्छ। तिम्रो पुरुषार्थ हो देह अभिमानलाई छोड्ने। प्रश्नमा थियो, देह अभिमानी बन्नाले कुन चाहिँ पहिलो बिमारी उत्पन्न हुन्छ? उत्तरमा थियो, नाम रूपको। यो बिमारीले नै विकारी बनाइदिन्छ। त्यसैले बाबा भन्नुहुन्छ, आत्म अभिमानी रहने अभ्यास गर। यो शरीरसँग तिम्रो लगाव हुनु हुँदैन। देहको लगावलाई छोडेर एक बाबालाई याद गर्यौ भने पावन बन्छौ। बाबाले तिमीलाई जीवन बन्धनबाट जीवनमुक्त बन्ने युक्ति बताउनुहुन्छ। यो नै पढाइ हो। वरदानमा थियो, बाबाको छत्र छायामा सदा आनन्दको अनुभव गर्ने र गराउने विशेष आत्मा भव। स्लोगनमा थियो, जसले ड्रामाको राजलाई जान्दैन ऊ नै नाराज रहन्छ। अच्छा, ओम शान्ति।